साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी।
मनोरम भुजीकोटको आँगनमा बसी, रक गार्डन र च्यावनधाममा लगाउँदै कसी।
यो हो शुक्लागण्डकी एफएम 97.6।
भाषा अनि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खोल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो।
शुक्लागण्डकी एफएम 97.6।
शुक्लागण्डकी एफएम 97.6।
हाम्रो सिकाइ छोरीको पढाइ, समाजको उचाइ, देशको भलाइ। नमस्कार। ग्रामीण स्वास्थ्य र शिक्षा सेवा गुठी रेस्टद्वारा सञ्चालित कार्यक्रम रेस्टका आवाजमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता सावित्रा। काठमाडौँमा कार्यालय रहेको ग्रामीण स्वास्थ्य र शिक्षा सेवा गुठीको सहकार्यमा उत्पादित यस कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार बिहान 8:15मा र पुनः प्रसारण साँझ 5:15 बजे सुन्न सक्नुहुनेछ। यो कार्यक्रम शुक्लागण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै शुक्लागण्डकी एफएमको आधिकारिक फेसबुक पेजमा पनि तपाईले चाहेको समयमा सुन्न र हेर्न सक्नुहुनेछ। कार्यक्रममा ग्रामीण स्वास्थ्य शिक्षा र सेवा गुठी रेस्टको परिचय, सफलताको कथा, विभिन्न गतिविधि लगायतका विषयहरूमा हामीले कुराकानी गर्नेछौँ। काठमाडौँको विशाल नगरमा मुख्य कार्यालय रहेको ग्रामीण स्वास्थ्य र शिक्षा सेवा गुठी रेस्ट संस्थाले तनहुँ सहित 17 जिल्लामा 12,000 भन्दा बढी विद्यार्थीहरूलाई एसटिजी स्टप गर्ल ट्राफिकिङ चेलीबेटी बेचबिखन रोकौं कार्यक्रम सम्बन्धी सहयोग पुर्याउँदै आएको छ। बालिकाहरूको शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि विभिन्न उत्कृष्ट कामहरू गर्दै आएको छ। तनहुँको शुक्लागण्डकी नगरपालिका र ब्यास नगरपालिकामा गरी 19वटा विद्यालयमा यस संस्थाले सहयोग गर्दै आएको छ। यस संस्थाले विद्यालय जानबाट वञ्चित भएका बालिका, जोखिममा परेका बालिका, बाल मजदुर, बाल विवाह, यौन हिंसा आदिमा परेका छोरीहरूलाई विद्यालयमा निरन्तरता गराउने काममा आफ्नो सक्रियता जनाउँदै आएको छ। चेलीबेटी बेचबिखन रोकौं, बाल विवाह, बाल श्रम, शोषण, महिला हिंसा अन्त्य गरौं जस्ता कार्यक्रम पनि यस संस्थाले गर्दै आएको छ। रेस्टको मुख्य उद्देश्य भनेको विद्यार्थीलाई सहयोग मात्रै पुर्याउने होइन कि बाल विवाह, चेलीबेटी बेचबिखन, बाल श्रम, वैदेशिक रोजगार आदि विषयमा छलफल गरेर विद्यार्थीहरूलाई हिंसाबाट जोगाउने र आफैमा आत्मनिर्भर, आफ्नो खुट्टामा आफै उभिनका लागि सक्षम बनाउनु पनि मुख्य उद्देश्य हो। आजको कार्यक्रममा मसँग हुनुहुन्छ शुक्लागण्डकी नगरपालिका 6 खैरेनी टारमा बस्ने कक्षा 12 मा अध्ययनरत बहिनी नविना बस्नेत। बहिनीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर।
के गर्दै हुनुहुन्छ यति बेला? 12 को इक्जाम दिएर बस्नु भएको छ क्यारे है?
हजुर।
अनि केही एक्स्ट्रा केही काम गर्नु भएको छ कि यत्तिकै घरै बस्दिरा?
खासमा अहिले चाहिँ केही काम छैन।
हजुर।
यत्तिकै घरमा बसिरहेको छु।
घरमा बसिरहनु भएको छ है। तपाईँले चाहिँ रेस्टको सहयोगबाट अध्ययन गर्न पाउनुभयो होइन त?
हजुर।
कति कक्षामा पाउनु भएको रेस्टको सहयोग सम्झना छ?
हजुर, म 6 क्लासमा हुँदाबाट मलाई रेस्टले सहयोग गर्नुभएको।
ए, तपाईँले चाहिँ किन पाउनुभयो होइन? अरू पनि थुप्रै हुनुहुन्थ्यो नि त।
हजुर।
त्यो मध्ये हाम्रो नविनाले नै किन पाउनुभयो त?
मेरो मम्मी अलि घरमा त्यस्तै थियो होइन।
समस्या।
हजुर, समस्या। म र मेरो भाइ एउटै लेभलमा पढ्थ्यौँ होइन।
ए।
भाइ र म सँगसँगै, अब दुईजनालाई मेरो मम्मीलाई खर्च धान्न अलिक गाह्रो हुन्थ्यो नि त। अनि म अहिले पनि सम्झन्छु, म 6 क्लासमा पढ्दाखेरि सुनिता श्रेष्ठ भन्ने म्याम हुनुहुन्थ्यो। अहिले उहाँ म्याम जापानमा हुनुहुन्छ। उहाँ म्यामलाई पनि एकदम सम्झिन चाहेँ है यो कार्यक्रमबाट। अनि मम्मीले म्यामसँग केही कुरा राख्नुभयो, अनि म्यामले चाहिँ एकदमै मलाई सहयोग गर्नुभयो, हुन्छ नि, हाम्रो नानीलाई किन नराख्ने भनेर राख्नुभयो, मलाई नि रेस्टमा समावेश गरिदिनु भयो।
जे होस्, नत्र भने हाम्रो नविनाले चाहिँ अहिले 12को एक्जाम दिन पाउँथ्यो पाउँथेन होला, के छ?
हजुर, रेस्टले मलाई धेरै सहयोग गरे, यहाँसम्म आउनुमा धेरै ठुलो हात छ रेस्टको।
के के पाउनु भएको थियो सुरुमा सहयोग स्वरूप, याद छ?
म एसजिटी पनि रेस्टबाट पढेँ, अमर पनि रेस्टबाट पढेँ होइन। एसजिटीमा हुँदाखेरि चाहिँ रेस्टले मलाई कपी कलम, ड्रेस सिलाउने फी सबै थोक दिनुहुन्थ्यो, झोला, कपी कलम।
झोला, त्यही सामग्रीहरू, शैक्षिक सामग्रीहरू भनौँ होइन, शैक्षिक सामग्री अन्तर्गतका सामानहरू पाउनुहुन्थ्यो है।
हजुर।
अनि अमरबाट?
अमरबाट चाहिँ मेरो 11 12मा पढ्दाखेरिको फी अनि फर्महरू भर्न पर्यो भने सम्पूर्ण फर्मको विवरण बुझाएपछि रेस्टले तिरिदिनुहुन्थ्यो।
भनेपछि त तपाईँलाई त सजिलो भएछ नि है।
हजुर, एकदमै।
कस्तो छ तपाईँको पढाइ चाहिँ अहिले, कुन पोजिसन आउँछ अथवा कसरी पढिराख्नु भएको छ यति बेला चाहिँ?
म चाहिँ यो के भन्छ फाइनल इक्जामभन्दा अगाडि चाहिँ म त्यस्तै फोर्थ फिफ्थमा आइरहेको थिएँ।
ए
अब बोर्ड इक्जामको रिजल्ट आएपछि चाहिँ हेर्नुपर्छ।
थाहा हुन्छ होइन। 11 चाहिँ?
11मा चाहिँ 3.25 जिपिए ल्याएको।
ए ल, बधाई छ, राम्रो गर्नुभएको रहेछ। जे होस्, तपाईँले चाहिँ रेस्टलाई चाहिँ धेरै धन्यवादै भन्नुपर्छ है।
एकदमै।
तपाईँ नै किन पढ्नुभयो त नि सबै? अब त मम्मीले भनेर भन्नुभयो होइन, तपाईँ जस्तो मम्मीले भन्ने त धेरै हुनुहुन्थ्यो होला होइन।
हजुर। हजुर।
अनि तपाईँ नै यो संस्थामा किन छनौट हुनुभयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
किनकि मेरो घरको अवस्था अलि कमजोर थियो अनि मेरो टिचरहरूले पनि मेरो घरको अवस्थाको बारेमा केही कुराहरू बुझ्नुभएको थियो होला। अनि त्यही कारणले मेरो मम्मीलाई गाह्रो थियो। भाइ दुईजना छोराछोरी एउटै क्लासमा एउटै लेभलमा पढाउँदाखेरि त गाह्रो हुन्छ नि त। अनि त्यस्तै भएर नै होला सायद म्यामले मलाई नै चुज गर्नुभएको।
अनि भाइ चाहिँ अहिले पढ्दै हुनुहुन्छ कि के गर्नु?
हजुर, भाइ पनि +2 दिएर बसेको सँगै।
सँगसँगै हुनुहुन्छ।
हजुर।
अनि मम्मी चाहिँ के गर्नुहुन्छ?
मम्मी गाउँमा हाम्रो फर्म थियो, फर्मबाट त्यस्तो उन्नति प्रगति हुन सकेन। अनि त्यसपछि हजुर कृषि फर्म बाख्रा भैँसी थियो, त्यसबाट खासै उन्नति प्रगति भएन।
कृषि फर्म? ए
अनि अहिले चाहिँ विदेश हुनुहुन्छ।
अनि बाबा?
बाबा पनि इन्डियातिर जानुभएको थियो, अहिले चाहिँ घरमा आउनुभएको छ।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म खैरेनीमा मेरो हजुरआमासँग।
खैरेनीमा। भन्नाले मम्मी चाहिँ विदेश जानुभएको छ, तपाईँ चाहिँ खैरेनी हजुरआमासँग बस्नुहुन्छ है।
हजुर।
तपाईँले सहयोग गरेर तपाईँ यहाँसम्म आउनुभयो, अब त तपाईँ नै केही गरेर मैले केही गर्न सक्छु मेरो लागि, अनि त्यसपछि संस्थाको लागि पनि केही गर्न सक्छु, म जस्तै पढ्न नपाउने भाइ बहिनीको लागि नि केही गर्न सक्छु भन्ने त्यस्तो केही छ?
हजुर छ। अब त म +2 क्लियर गरिसकेँ नि त। अब रिजल्ट आएपछि त मेरो 12 सकिन्छ अनि म के गर्न सक्छु। अब त म के आफै अब सक्षम भएँ नि त। सायद रेस्टले मलाई नपढाएको भए म यसरी यहाँ आएर बोल्न पनि सक्दिनँ होला। हाम्रो रेस्टको फ्राइडे फ्राइडे क्लास हुन्छ नि त।
के के हुन्छ फ्राइडे क्लासमा चाहिँ?
फ्राइडे क्लासमा हामीलाई किनकि यो रेस्टको मेन उद्देश्य भनेको छोरी शिक्षित बनाउने, छोरीहरू बेचबिखनमा नपरोस् त्यस्तो भन्ने हो नि त। अनि त्यसैले फ्राइडे चाहिँ हामीलाई बाल विवाह भनेको के हो, महिला हिंसा भनेको के हो, अनि कस्तो खानेकुरा खान हुन्छ कस्तो खान हुन्न, अहिलेको सामाजिक सञ्जालको एकदमै बिगबिगी चलेछ नि त। सामाजिक सञ्जालको कसरी दुरुपयोग भइरहेछ कि सदुपयोग भइरहेछ कि, कसरी हामीले सदुपयोग गर्न सक्छौँ त, कसरी हामीले हजुर हामीले कसरी दुरुपयोग नगरिकन त्यसको सदुपयोग गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ फ्राइडे क्लासमा हामीलाई सिकाउनुहुन्छ।
त्यसलाई रोक्न सिकाउनुहुन्छ। ए, हरेक फ्राइडेमा चाहिँ यो कार्यक्रम हुन्छ होइन, यसरी नै पढाउनुहुन्छ होइन?
हजुर।
12मा पुगेपछि पनि तपाईँले फ्राइडे लिन पाउनुहुन्छ कि 10सम्म हो?
होइन, 10 क्लाससम्म चाहिँ फ्राइडे क्लास हुन्छ।
ए ए ए
अनि त्यसपछि हामीलाई फ्राइडे क्लासमा यसरी बोल्न लगाउनुहुन्छ नि, अगाडि गएर कथा कविताहरू हामीले दिनदिनै हाम्रो राइटिङ सुधार्न पनि हामीले अक्षर राम्रो बनाउने पनि मौका पाउँछौँ फ्राइडे क्लास भएर।
ए ए यस्ता एक्टिभिटिजमा पनि तपाईँले सहभागिता जनाउनुहुन्छ त्यसो भनेपछि है?
एकदमै। हजुर।
अनि के केमा भाग लिएर कहिले यस्तो उत्कृष्ट भएको त्यस्तो सम्झनाहरू?
हजुर छ। यही रेस्टले आयोजना गरेको एउटा कविता प्रतियोगिता थियो, त्यसमा पनि मैले दोस्रो स्थान हासिल गरेको थिएँ।
एकदमै फेरि ढिलो भयो भने बधाई भन्नु पर्यो है।
हजुर।
जे होस्, कविता लेख्नुहुन्छ भनेपछि
हजुर, अलिअलि कोर्छु।
एउटा सुनौ न।
मैले त्यही रेस्टले आयोजना गरेको मा चाहिँ एउटा सानो थोरै वातावरणको बारेमा लेखेको थिएँ, किनकि वातावरण अहिले एकदमै बिग्रिँदै गएको छ नि त, एकदम दूषित भएको छ।
बिग्रिँदै गएको छ।
अनि त्यसकै बारेमा जनचेतनाको लागि थोरै मैले लेखेको थिएँ। एउटा फर्स्टको लाइन चाहिँ सुनाउँछु होइन हजुरलाई।
हुन्छ।
फुलको के महत्त्व यदि त्यसले बास्ना दिँदैन भने, विद्यार्थीको के महत्व यदि त्यसमा अनुशासन छैन भने, भने झै वातावरणको के महत्व वातावरण स्वच्छ छैन भने, वातावरणको के महत्व वातावरण स्वच्छ छैन भने भन्ने यो फर्स्टको लाइन थियो त्यो कविताको।
है। अरू चाहिँ अलि सम्झना भयो भने चाहिँ अलि कस्तो राम्रो सुनिरहौँ जस्तो लागिरहेको थियो है, होइन? साँच्चीकै वातावरणको के महत्व होइन, त्यो स्वच्छ भएन भने। तर स्वच्छ बनाउनको लागि चाहिँ तपाईँले पनि तपाईँको तर्फबाट हामीले चाहिँ वातावरण प्रदूषित गर्न हुँदैन है भनेर त्यही यस्तो केही आफूभन्दा साना भाइ बहिनीहरूलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
एकदमै भन्छु नि।
अनि तपाईँले कतिको फलो गर्नुहुन्छ?
मैले नि गर्छु।
मैले एउटा कुरा सोधिहाल्न मन लाग्यो, तपाईँ अब टिनेजमा पनि हुनुहुन्छ।
हजुर।
बाहिरको खानेकुराहरू होइन खान हुँदैन भनेर तपाईँले होइन फ्राइडेमा चाहिँ लिनुहुन्छ होइन भनेको त सुन्नुहुन्छ, तपाईँले चाहिँ कतिको प्रयोग गर्नुहुन्छ? मिलेसम्म हो क्या? खासमा प्याकेजिङै खानाहरू।
हजुर, अहिले त त्यस्तै चलिरह होइन, घरको खानाभन्दा पत्रो खानाहरू, जङ्क फुडहरू धेरै खाइन्छ है। हामीलाई पनि मिठो हुन्छ, अरूलाई भनेर मात्रै भएन, तर अलिअलि त खाइन्छ।
अलिअलि खाइन्छ है।
हजुर।
ल ठिकै छ। अनि तपाईँको ब्याचमा चाहिँ तपाईँसँगै यो संस्थाबाट सहयोग प्राप्त गर्ने चाहिँ कतिजना हुनुहुन्थ्यो?
त्यस्तै 4 जना हुनुहुन्थ्यो।
ए, तपाईँको 4-5 जना हुनुहुन्थ्यो?
4-5 जना, 5 जना हुनुहुन्थ्यो ठ्याक्कै।
ए, अनि उहाँहरू पनि अहिले +2 दिनुभएको छ कि के के गर्नुभएको छ? उहाँले बिचमै पढाइ छाड्ने त्यस्तो त गर्नु भएन?
होइन, कसैले पनि पढाइ छाड्नु भएन, इक्जाम दिनुभएको छ। अब
रिजल्ट चाहिँ आउँदैछ। अनि के भन्नुहुन्छ संस्थालाई चाहिँ तपाईँहरूलाई यहाँसम्म ल्याउन यसरी सहयोग गर्दै आएको छ भावी भाइ बहिनीहरूलाई होइन, के भन्नुहुन्छ तपाईँ चाहिँ?
यो संस्थाले चाहिँ मेरो भविष्य राम्रो बनाउनमा एकदमै ठुलो हात छ यो संस्थाको। अनि म चाहिँ के भन्न चाहन्छु भने आगामी आउँछन् सानसाना भाइ बहिनीहरू, बहिनीहरू मेनली बहिनीहरूलाई अझै पनि शिक्षित, अझै पनि नेपालमा धेरै रेसियो छ नि त गरिबीको। अनि कोही पनि छोरीहरू चाहिँ शिक्षाको कारणले वञ्चित भएर यस्तो बाल विवाहहरूमा, महिला हिंसामा नपरुन्। यो रेस्टले चाहिँ धेरैभन्दा धेरै छोरीलाई सहयोग गरोस्, त्यही छ मेरो कामना।
त्यही छ है। ए, अब तपाईँ जे होस् गर्छु, मैले केही गर्छु भन्नुभयो, ठ्याक्कै तपाईँले कुनै बच्चालाई अहिले देखिराख्नु भएको छ होइन, उसले पढ्न पाएको छैन है, मलाई यो चाहिँ सहयोग गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो, अब आफूलाई त सकिँदैन अहिले त होइन, र बिस्तारै चाहिँ मैले गर्छु यस्तो बच्चा, त्यही बच्चालाई गर्न नपाए पनि यस्तो खालको बच्चालाई चाहिँ मैले यतिसम्म सहयोग चाहिँ गर्छु है भन्ने त्यस्तो छ?
यस्तो धारणा छ होइन। एउटा बहिनी मैले देखेको थिएँ होइन, हाम्रो स्कुलमा पढ्थ्यो। अनि त्यो बहिनी, अनि मैले चाहिँ रेस्टको म्यामहरूलाई भनौँ जस्तो भएको थियो होइन, तर फेरि हामीले भनेर मात्रै नि भएन नि त, टिचरहरूले पनि उस गर्नुपर्छ, हामी स्टुडेन्टले भनेर त केही हुनेवाला छैन नि त। त्यस्तो एउटा बच्चा, एउटा बहिनी थियो कि, अनि पढ्न त जान्छ तर त्यसको घरको आर्थिक अवस्था एकदमै नाजुक छ कि, तर अब बिस्तारै हेर्नुहुन्छ होला टिचरहरूले उसलाई।
कतिमा पढ्छ अहिले त्यो बहिनी?
अहिले चाहिँ नर्सरीबाट केजीमा।
ए, सानै हुनुहुन्छ अहिलेलाई चाहिँ।
केजीमा।
बेस, जे होस् आगामी दिनमा चाहिँ संस्थाले कन्टिन्युता पाइरह्यो भने चाहिँ अवश्य पनि सहयोग हुन्छ होइन?
हजुर।
अन्त्यमा तपाईँले कार्यक्रम मार्फत होइन रेस्टलाई अथवा हाम्रो बोर्डको मेम्बरहरूलाई अनि हाम्रो तपाईँलाई रेस्टमा पार्ने म्याडमलाई अथवा समग्र सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सुनेर बस्नुहुने सम्पूर्णमा हजुरहरूलाई धेरै धन्यवाद, यतिसम्म सुनेर साथ दिनुभयो मलाई। यो रेस्टले चाहिँ धेरै छोरीहरूलाई एकदम शिक्षित बनाएको छ। यो एउटा एकदमै राम्रो संस्था हो। दुखी गरिबको लागि मजबुत खम्बा बनेर यो संस्थाले काम गरेको छ। त्यसैले म मुरी मुरी धन्यवाद यो संस्थालाई दिन चाहन्छु। र मलाई रेस्टमा पारिदिनु हुने सुनिता म्यामलाई नै एकदमै धेरै सम्झेको छु। हस्, धन्यवाद।
यति। कमला म्यामहरू अथवा म्यामहरूलाई।
कमला हजुर, यहाँ यो शुक्लागण्डकी एफएममा बोलाएर मलाई यति बोल्न दिनुहुने सम्पूर्ण यहाँको मिस सरहरू सम्पूर्णलाई पनि धेरै धेरै thank you.
हजुर, उहाँ हुनुहुन्थ्यो कक्षा 12 मा अध्ययनरत बहिनी नविना बस्नेत। उहाँसँगको कुराकानी तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रममा आएर आफ्ना भनाइहरू प्रस्तुत गरिदिनु भयो बहिनीप्रति पनि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रम रेस्टका आवाज अहिलेको लागि भने यति नै। अर्को हप्ता शुक्रबार बिहान 8:15 मा र साँझ
5:15मा पुनः प्रसारण लिएर आउने बाचाका साथ कार्यक्रमप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने हाम्रो मोबाइल नम्बर 9802834111 र हाम्रा सामाजिक सञ्जालमा आफ्ना बनाइराख्न नभुल्नुहोला भन्दै कार्यक्रमको आजको श्रृङ्खलाबाट म सावित्रा पनि बिदा हुन्छु। नमस्कार।
Shukla Gandaki FM 97.6.
Shukla Gandaki FM 97.6.
लौ, यहीँ हाइवेको छेउमै थियो त रुबी कुर्ता पसल, कहाँ सरेछ? जाऊ त, ऊ त्यो पसलमा गएर सोध। ए साउजी, जोसिला दिदीको रुबी कुर्ता पसल कहाँ सरेछ?
ए बहिनी, त्यो रुबी कुर्ता पसल अलि उता भित्रतिर जाऊ त, नेपाल ब्याङ्कको ठिक अगाडिपट्टि सरेको छ।
रुबी कुर्ता सेन्टर, शुक्ला गण्डकी 7, खैरेनीटार। हजुर, वर्षौंदेखि तपाईको सेवामा समर्पित रुबी कुर्ता पसल नयाँ व्यवस्थापन सहित नयाँ ठाउँबाट सेवा प्रदान गरिरहेको छ। आधुनिक डिजाइनका कुर्ता सुरुवाल, टप सेट।